आम नागरिकको हक अधिकार स्थापित गर्न नेपालमा विभिन्न चरणका आन्दोलन भए। तिनी आन्दोलनबाट प्राप्त उपलब्धिका रूपमा समानताको हक संविधानमा मौलिक हककै रूपमा स्थापित भएको छ। तर समाजमा लैङ्गिक हिंसाका घटना भने बढ्न थालेका छन्। प्रहरीमा हिंसाका उजुरी बढ्नुले पनि महिला हिंसा बढिरहेको पुष्टि हुन्छ। प्रहरीको तथ्याङ्क अनुसार १ वर्षको अवधिमा ७,३७३ घरेलु हिंसाका घटना घटे। बलात्कार, बोक्सीको आरोपमा कुटपिट, एसिड आक्रमण, दाइजो लगायतका विषय नै महिला हिंसाका कारण रहेको प्रहरीको दावी छ।
महिला विरुद्ध हुने विशेष गरेर जबरजस्ती करणी को घटनाहरू १४२७वटा चाहिँ घटेको देखिन्छ। घरेलु हिंसाको घटनाहरू चाहिँ ७३७६वटा चाहिँ घटेको देखिन्छ। यसै गरी बालविवाहका घटनाहरू छन्। बोक्सीको आरोप जस्तो दुष्कर्म पनि अहिले पनि त्यस्ता आरोप लगाउने कामहरू चाहिँ ठाउँ ठाउँमा भएको अवस्था छ। समग्रमा भन्नुपर्दा जुन हामीले अपेक्षा गरेका छौँ महिला बालबालिका विरुद्ध हुने अपराधहरू, त्यसको तथ्याङ्क जुन हिसाबले हामीले घटाउन खोजिरहेका छौँ त्यो अनुसार घटेको अवस्था देखिँदैन।
प्रहरीमा मात्र होइन, राष्ट्रिय महिला आयोगमा पनि हिंसाका उजुरी बढ्न थालेका छन्। आयोगमा दैनिक 15 भन्दा बढी उजुरी पर्ने गरेका छन्। महिला भएकै कारण समाजमा हुने विभेद, शारीरिक तथा मानसिक रूपबाट दिने पीडा, यौन शोषणलाई आयोगले हिंसाका रूपमा लिएको छ। आयोगका पदाधिकारीले महिलाको मजबुत उपस्थिति देखाउने गरी काम गरिरहेको दावी गरे पनि समाजमा घट्ने हिंसाका घटना भने बढ्ने गरेका छन्।
जनचेतना अभिवृद्धिका कार्यक्रमहरू नियमित हाम्रो चाहिँ वार्षिक बजेट अनुसार नै जनचेतना अभिवृद्धि कार्यक्रमहरू पनि राष्ट्रिय महिला आयोगले गर्दै गरेको छ। हिंसाको घटना त बढ्ने क्रम छ, तापनि चाहिँ एउटा चाहिँ अब उजुरी दिनेको सङ्ख्या पनि बढेको जस्तो भान भएको छ होइन। घटना त हजुरले भने जस्तै बढ्नु चाहिँ बढेकै हो।
महिलाको क्षमता विकासका लागि काम गर्ने भन्दै धेरै सङ्घ संस्था जुटे पनि प्रभावकारी काम भने भएको छैन। महिला भएकै कारण कुनै पनि दिदीबहिनी हिंसाको शिकार हुनुहुँदैन। उच्च आत्मसम्मानका साथ आफ्नो क्षमता देखाएर काम गर्न सक्ने वातावरण महिला दिदीबहिनीले पाउनुपर्छ। त्यसका लागि महिलाको हक अधिकार स्थापना गर्न बनेका कानुन लिपिमा मात्र होइन, कार्यान्वयनमा आउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।